प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन २०७९ अन्तर्गत मंसिर ४ गते देशैभरका मतदाताहरू उत्साहजनक रूपमा मतदानमा सहभागी भएका छन्। यद्यपि देशका केही भागहरूमा छिटपुट रूपमा मतदान स्थगित हुनुका साथै सुरक्षाकर्मीहरूले हवाई फायर पनि गर्नु परेको कुरा तपाईहरूलाई थाहा नै छ। आफूलाई मन परेको नेता छानेर देशको भविष्य निर्माणको जिम्मा लगाउने यो महाउत्सवमा यसपालि नेपाली कला क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूको पनि उत्साहजनक सहभागिता देखिएको छ। करिश्मा मानन्धर, रेखा थापा मात्र नभई चलचित्र निर्देशक मनोज पण्डित समेत भ्रष्टाचारी र कामचोरहरूलाई दण्डित गर्नुपर्छ भन्दै उम्मेद्वारको रूपमा होमिएको यो चुनावलाई नयाँ र पुरानो पुस्ताबीचको लडाईँको रूपमा पनि हेरिएको छ। जे होस्, नेपालमा चुनाव ग्ल्यामरस हुँदै गइराखेको छ। कुन सेलिब्रिटीले कसलाई भोट खसाए त, आउनुस् चर्चा गरौँ। विशेष गरी नयाँ युवा अनि स्वतन्त्र उम्मेद्वारको समर्थन गर्दै आएका चलचित्र निर्देशक निश्चल बस्नेतले मतदानपछि आफ्नो फेसबुक पेजमा एक स्ट्याटस राख्दै भनेका छन्, औँलामा लाइन कोरेको मात्रै होइन, आफ्नो भविष्य पनि रोजेको हो। आशा गरौँ जित्नेहरूले देशको भलो गरून्, आशा गरौँ देशको भलो गर्नेहरूले जितुन्। उनको विगतदेखि नै समर्थन र सक्रियता हेर्दा उनले मूलधारका राजनीतिक पार्टीको नभई अरू नै कुनै नयाँ वा स्वतन्त्र उम्मेद्वारलाई भोट दिएको सजिलै अनुमान लगाउन सकिन्छ। चलचित्र लुटका निर्देशकले पक्कै पनि देशलाई लुटिनबाट जोगाए भन्ने कलाबजार नेपालको विश्वास छ। त्यस्तै गरी महानायक राजेश हमालले पनि काठमाडौँको लयनचौर स्थित जननाथ स्मृति मावि केन्द्रबाट मतदान गरेका छन्। मतदानपछि पत्रकारसँग कुरा गर्दै उनले अब आफू सक्रिय राजनीतिमा लाग्ने सङ्केत गरे। यो चुनावले देशमा ठूलो परिवर्तन ल्याउनेमा हमाल आशावादी देखिएका छन्। मनोरञ्जन दिन मात्रै नभई समाजमा देखिएका व्यथिति र विसङ्गति विरुद्ध निरन्तर खबरदारी गर्न सक्रिय कलाकार तथा निर्माता रविन्द्र सिंह बानियाले पनि आफ्नो मताधिकारको प्रयोग गरेका छन्। उनले आफ्नो मसी लगाएको बुढी औँलालाई मतदान गरेको प्रमाणको रूपमा पोस्ट गर्दै फेसबुक पेजमा लेखेका छन्, अहिलेलाई बुढी औँला काम गरेनन् भने माझी औँला, नयाँ हुन् कि पुरानो, युवा हुन् कि बुढा, खबरदारी पहिरेदारी सधैँ रहनेछ। केही समय अघिदेखि नै राजनीतिक सोच बदलौँ, आफ्नो भोट बदलौँ, परिवर्तन हाम्रै हातमा छ भन्दै सार्वजनिक अपिल गर्दै आएका रविन्द्र पछिल्लो समय भने चलचित्र महापुरुष मार्फत तपाई हाम्रो व्यवहारिक सोच बदल्नमा व्यस्त छन्। पहिलेको जस्तो गल्ती यो पटक नदोहोर्याउने बताउँदै कलाकार दीपकराज गिरीले पनि काठमाडौँ क्षेत्र नम्बर ९ को दहचोक खरे केन्द्रबाट मतदान गरेका छन्। सदनमा युवा पुस्ता हुनुपर्छ भन्ने उनको मान्यता हो। नयाँ जोशका साथ आएका युवा उम्मेद्वारहरूलाई शुभकामना पनि दिएका छन्। नयाँ नेताहरूले जितेर गए भने घुस कसरी खाने भनेर सिक्न 2 वर्ष लाग्छ, कमसेकम देशमा 2 साल भ्रष्टाचारको दर त कम हुने हो भन्दै व्यङ्ग्यात्मक अभिव्यक्ति दिएका दीपकको फेसबुक पेजमा उनको शुभचिन्तकहरूले मिश्रित प्रतिक्रिया दिएका थिए। यसपालि उनले पनि कुनै नयाँ उम्मेद्वारलाई नै भोट दिने आशय व्यक्त गरेको थियो, तर मतदान गोप्य हुने भएकोले भाइ भतिजाको सट्टा काका बालाई नै पो मत दिए कि भन्न सकिन्न है राजाले। त्यस्तै गरी कलाकार तथा निर्देशक दिपाश्री निरौलाले पनि आफ्नो गृह जिल्ला विराटनगरबाट मतदान गरेकी छिन्। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन आमसभामा समेत उपस्थिति जनाएकी उनले कसलाई भोट हालिन् भनेर अनुमान लगाइरहन त्यति गाह्रो नहोला। यसैबीच उनी पनि उक्त पार्टी मार्फत छिट्टै सक्रिय राजनीतिमा आउने भन्ने कुरा नेपाली कला क्षेत्रमा आजकल सुनिन थालेको छ। यो हल्ला मात्रै हो कि रविजीसँग सल्लाह पनि भइसकेको हो, समयले नै बताउला। र्यापर तथा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि आफू जस्तै सक्षम नेता छान्न सिनामङ्गल 9 स्थित अन्नपूर्ण माविमा रहेको मतदान केन्द्र पुगेका छन्। पुराना राजनीतिक दलको विद्रोही बनेर जीत निकालेका उनको समर्थन पक्कै पनि नयाँ राजनीतिक दल वा स्वतन्त्र व्यक्तिलाई नै रहेको सजिलै अनुमान लगाउन सकिन्छ। त्यस्तै गरी अभिनेता तथा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले पनि काठमाडौँ क्षेत्र नम्बर 2 स्थित गुहेश्वरी मावि केन्द्रमा मतदान गरेका छन्। राजनीति आफ्नो चासोको विषय भएको र भविष्यमा कुनै दलले उम्मेद्वार बन्ने मौका दिए पछि नहट्ने उनले बताए। अहिलेको चुनावले परिवर्तनको सङ्केत गरेको भन्दै उनले नेपाली कला संस्कृति र फिल्मको प्रवर्धनका लागि कलाकार उम्मेद्वार विजयी हुनुपर्ने धारणा पनि राखे। उनले चुनावमा उम्मेद्वार बनेका कलाकारलाई जितको शुभकामना समेत दिएका छन्। अभिनेत्री करिश्मा मानन्धरले पनि पति विनोद मानन्धरसँगै गएर महाराजगञ्ज स्थित काठमाडौँ महानगरपालिका 3 को वडा कार्यालयमा रहेको केन्द्रबाट मतदान गरेकी छन्। उनले कलाकारले सक्रिय राजनीति गर्न आवश्यक रहेको बताउँदै रेखा थापा लगायत अरू उम्मेद्वारहरूले यसपालि जित्नुपर्ने धारणा व्यक्त गरिन्। नेकपा एमालेमा आबद्ध रहेकी करिश्मा सूर्य कुमारीले पक्कै पनि सूर्यमै त स्वस्तिक छाप लगाइन् होला नि, कि कसो? त्यस्तै गरी अभिनेत्री तथा निर्मात्री के के अधिकारीले पनि प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चयनका लागि काठमाडौँ क्षेत्र नम्बर 3 को अत्तरखेल स्थित लिटल बर्ड स्कुल केन्द्रमा मतदान गरेकी छिन्। अनलाइन खबरसँग कुरा गर्दै उनी भन्छन्, अहिलेको चुनाव नयाँ र पुराना पुस्ता भन्दा पनि नयाँ र पुराना पुस्ताबीचको सोचको लडाइँ हो। यो चुनाव मार्फत पुरानो सोचको अन्त्य गर्न आवश्यक छ। उनको अभिव्यक्तिबाटै प्रष्ट हुन्छ उनले भोट कता हालिन् भनेर। यसपालिको निर्वाचनमा कलाकारहरू पनि गाउँ गाउँ पुगेर मतदान गरेका छन्। स्थिर सरकारको आशा राख्दै गायक तथा the voice of Nepal season 4 का कोच प्रमोद खरेलले पनि यसपालिको चुनावमा आफ्नो गृह जिल्ला झापाको कचना कवल पुगेर भोट हालेका छन्। मतदानपछि तस्बिर फेसबुक पेज मार्फत सेयर गर्दै आगामी 5 वर्षमा जुनसुकै दल सरकारमा पुगे पनि देश र जनताको हित विपरीत कुनै काम नहोस् भन्ने अपेक्षा उनले राखेका छन्। निर्माता तथा कलाकार निर्मल शर्माले पनि काठमाडौँ क्षेत्र नम्बर 4 को सिफल मतदान केन्द्रबाट मतदान गरेका छन्। शर्माले अबको 5 वर्षपछिको चुनावमा आफू पनि उम्मेद्वार उठ्ने गरी आवश्यक तयारीमा लागिसकेको बताउँदै सामाजिक र राजनीतिक मुद्दामा कलाकारले झनै चासो दिनुपर्ने कुरामा जोड दिए। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन आमसभामा दीपाश्री निरौलासँगै उपस्थिति जनाएका उनी पनि अर्को पटकको निर्वाचन ताका घन्टी बजाउँदै तपाईँको घर दैलोमा नमस्ते भन्न आइपुगे भने अचम्मित नहुनुहोला है। र दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक गरिदिनुहोला र यस्तै किसिमका नेपाली मनोरञ्जन क्षेत्रको बारेमा भएका गतिविधिहरूको जानकारी लिन हाम्रो च्यानल कलाबजार नेपाललाई सब्सक्राइब गर्नुहोला।